यत्रो ठुलो पानी आयो, पानीको फोर्स।
अब यो त अहिले हामीसँग अहिले लगभग हाम्रो चाहिँ अब एक महिना भयो भनौँ न, एक महिना 9-10 दिनको अन्तरालमा चाहिँ आज यो फाइनल्ली होइन हाम्रो पाइप
हजुर, कम्प्रेसर हुँदैछ अब,
गाड्ने हिजो भयो। अनि तपाईँको यो गिटी हाल्ने चल्ला सिल्का हाल्ने काम पनि सक्यो र अहिले हाम्रो कम्प्रेसरको लागि सुरु भइरहेछ।
सकियो। हजुर
यो कम्प्रेसर सुरु भएपछि केही समयपछि चाहिँ पानी निक्लिन्छ भन्ने कुरो छ होइन। निक्लेपछि त्यो त हामी एकदम हर्षित, एकदम खुसी।
है,
तर उयो ट्याङ्कीहरूमा पनि त गिटी बल्ल हाल्छ, त्यस्तै फिल्टर भएर निक्लिन्छ होला नि त। छानेर के ढुङ्गामा छानेको चाहिँ अझ राम्रो नि त।
यो पनि।
अब यहाँबाट निकालिन्छ होइन, अनि तपाईँको त्यो माथि बगरकोटको जुन पुल छ नि, त्यसको सिधा पूर्वपट्टि झोरापाटानिर
हजुर हजुर। ओहो, धेरै माथि पो लगिने रहेछ होइन?
त्यहाँनिर ट्याङ्की छ। अब यहाँ पानी निकाल्ने काम चाहिँ सायद होला, तर अब हामीलाई चुनौती चाहिँ के छ भने यहाँदेखि त्यहाँ कसरी पुर्याउने भन्ने हो। अब त्यहाँ पुर्याउनु त त्यति सजिलो छैन नि त। अब भौतिक संरचनाहरू सबै बनिसकेको छ, अब कति भौतिक संरचनाहरू पनि भत्काएर लानुपर्ने हुन्छ।
ओहो,
र अब अहिलेसम्म चाहिँ हाम्रो धरान 5मा पुनः सहर नभएको अवस्थामा चाहिँ अलिकति सहज चाहिँ हुन्छ, तर खुल्ला भएको जस्तो सहज चाहिँ हुँदैन। र अब हामीलाई यो पानी यहाँ निक्लिएर सक्सेस भए तापनि हामीले फेरि माथि ट्याङ्कीसम्म पुर्याउनलाई पनि समस्या छ। अब त्यसको लागि पनि हाम्रो प्रदेश सरकार, सङ्घीय सरकारको सहयोग बिना यो कुनै सम्भव छैन। अब नगरपालिकाको बजेट त तपाईँ हामीलाई थाहा भएकै कुरो हो। अब तपाईँहरू त कार्यपालिका बैठकहरूमा जहिले पनि जानुहुन्छ, अब नगरसभाहरूमा पनि जानुहुन्छ। अब तपाईँको त्यो बजेट विनियोजनको बजेटको भोल्युम पनि सबै तपाईँहरूलाई पत्रकार साथीहरूलाई थाहा छ। अब यहाँदेखि पानी निक्ले पनि यहाँदेखि झोरापाटासम्म पुर्याउनुलाई नगरपालिकाको सहयोगले मात्रै यहाँ सक्दैन।
ठुलो चुनौती छ है।
त्यसले गर्दा अझै पनि अब प्रदेश सरकार लगायत केन्द्रीय सरकारलाई चाहिँ हामी धरान 5को तर्फबाट उहाँहरूलाई त्यो वितरण केन्द्रसम्म चाहिँ पुर्याइदिनुको लागि पनि हामी तपाईँहरूको यो मिडिया मार्फत हामी अनुरोध गर्छौँ।
पानी आइरहेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभाव, आज पनि म यहाँलाई एउटा विशेष खुसीको खबर नै जानकारी दिन गइरहेको छु। यहाँ मेरो पछाडि देखिरहनु भएको छ, पक्कै पनि थाहा पाउनुभयो यहाँले। धरान ५ देउराली बस्तीको लागि भूमिगत पानीको जोहो यहाँबाट हुँदैछ, प्रदेश सरकारको आर्थिक सहयोगमा र अत्यन्त गजबले यहाँ काम भइरहेको छ। योभन्दा अगाडि पनि मैले यहाँलाई देखाएको थिएँ, अलिकति ढिलो ढिलो भयो हुनु चाहिँ भने प्राविधिक कारणहरू पनि हुनसक्छ। र अहिले यहाँ चाहिँ कम्प्रेसरको तयारी भइरहेको छ। यसरी काम तीव्र गतिमा भइरहेको छ। दर्शक महानुभाव, यो जानकारी म यहाँलाई देखाइरहेको छु। आज पनि यो धरान, यो चाहिँ ठ्याक्कै भन्नुपर्दा वडा नम्बर कति पर्छ यो ठाउँ है। र यो चाहिँ तपाईँको चाहिँ यहाँ अगाडिको बाटो, यो बाटो चाहिँ तल तपाईँको सेउती पुल निस्किन्छ, यो पानमारा आउने बाटो हो दर्शक महानुभाव। र भूगोलको हिसाबले चाहिँ 5 नम्बर वडा पर्छ र नक्साको आधारमा 15 नम्बर, र अहिले चाहिँ यो वन चाहिँ 6 नम्बरले चाहिँ संरक्षण गरिरहेको छ अरे। यहाँ उहाँहरूले धमाधम काम गरिरहनु भएको छ। यो म यहाँलाई देखाइरहेको छु। यो अब अर्को निकालिँदैछ यहाँ, यहाँले देखिरहनु भयो यो दृश्य निक्लिँदैछ अलिकति अलिकति गर्दै। र धरान ५ देउरालीको लागि यो खानेपानी, भूमिगत खानेपानी प्रदेश सरकार को लगानीमा यसरी निकाल्ने काम भइरहेको हो। र यो डिप बोरिङ भन्नुपर्छ अब यसलाई होइन। र अब अहिले यहाँ बोरा लाउँदै गरेको दृश्य यहाँ देखिरहेको छु मैले। यो चाहिँ किन यसरी लाउँदै हुनुहुन्छ उहाँहरूले, मैले बुझ्न सकेको छैन। यो चाहिँ सेन्टरमा लाएर बटारिँदैछ।
रहने दो उसको, बाद में लगाई।
अब यहाँनिर कम्प्रेसरको तयारी होला सायद। त्यो मासतिरपट्टि चाहिँ उहाँहरूले रोक्दै हुनुहुन्छ। र यो चाहिँ अहिले यसरी लगाएपछि सायद यो भित्र खाँदिने हो कि के हो, मैले कुरा चाहिँ बुझेको छैन। अब त्यहाँबाट यो बन्द गर्ने हो, ब्लक गर्ने हो त्यहाँ, अनि यताबाट हावा हाल्ने। ओहो, अब यहाँबाट यो थिचिँदैछ। ओहो, अब यो ठ्याप्पै बन्द भयो। अब यताबाट हावा हाल्ने, ए माथिबाट नै, त्यहाँबाट चाहिँ बालुवा र पानी निस्कियो। ओहो, ए यो खोलेको ठाउँबाट चाहिँ पाइप जोड्ने हो।
ये खुलेगा फिर जोड़ेगा, ये पड़ा है वो पाइप लग गया।
ओ यहाँबाट चाहिँ तपाईँको अब फेरि पाइप जोडिने रहेछ अर्को।
लगा दियो जो बात हो गया। क्या क्या अंदर हुई अंदर।
दर्शक महानुभाव, त्यहाँ एउटा टी टाइपको चाहिँ तपाईँको त्यहाँनिर चाहिँ लगाइँदो रहेछ, के अरे पाइप जोड्ने तयारी भइरहेको छ। त्यस पछाडि कम्प्रेस गरिन्छ अरे त्यहाँ। दर्शक महानुभाव, अब यो कम्प्रेसरको लागि यहाँनिर चाहिँ यसरी जोडिँदैछ, यहाँले देखिरहनु भएको छ। ल, अब लगभग लगभग यो गजबको बनिसक्यो। अब यो अर्को पनि जोडिँदैछ यो पाइप। यो पाइपबाट यतातिर कम्प्रेसर लगाएपछि तपाईँको यो पाइप जोडिँदैछ यतातिर। ल, अब लगभग लगभग तयार हुँदैछ।
हाम्रो उयो के अरे हाम्रो दुईजना उयो बुढाबुढी होइन।
दर्शक महानुभाव, अब कम्प्रेसर प्रयोग भइरहेको छ यहाँ, यहाँले देखिरहनु भएको छ।
अब यो कस्तो देखिन्छ यहाँ देखाइरहेको छु। पानी र हावा एकैपटक लगाइन्छ यहाँ भन्ने छ र कम्प्रेसरको कुरा छ। अब पल्लोपट्टि मेसिन चालु भइसकेको छ।
आज हो 5 बजे डल्लै आज जित्यो भने त फाइनल। आज हो सेमी फाइनल आज 5 र 15।
यो कम्प्रेसर अब चाहिँ त्यहाँबाट लगभग लगभग कम्प्रेसर यहाँ चाहिँ पाइपमा आउँछ अरे, अनि हावा र सायद मलाई लाग्छ पानी र हावा एकैपल्ट आउने हो। दर्शक महानुभाव, पानी र हावा एकैपटक आउनुपर्ने भन्ने कुरा छ। हामी हेरौँ। अत्यन्त ठुलो क्षमताको जेनेरेटर पनि छ दर्शक महानुभाव। हजुर
आयो।
दर्शक महानुभाव, फेरि यो के भयो, अलिकति समस्या आयो। अब टेक्निकली पार्टहरूमा केही समस्या आउँछ र यता धरान 5 को अध्यक्षज्यू पनि आइपुग्नु भएको छ, मनप्रसाद लिम्बू
कति तलमाथि सारी
बन्द भनौँ न उनीहरूको खुसी होइन चालु भयो।
ऊ त्यही त्यो बाल्टिनदेखि त्यहाँ हो सानो, त्यही बाल्टिन भएकोमा हेर्नु न, त्यो बाल्टिन ठाडो भइरहेको छैन हो त्यहीँ। तर त्यहाँको भन्दा यहाँ चाहिँ अलिकति केही मात्रामा तल चाहिँ
अध्यक्षज्यूले यहाँ
तल यहाँ राख्यौँ, अनि पछि यहाँ यता सार्ने भएपछि पर सार्यो।
यो गिटी पनि निस्केको लक्ष्मी सर यो।
ठुलो ढुङ्गाहरू
यो चाहिँ निक्लेको।
माथिको चाहिँ यो छ नि माटो टाइपको होइन त?
ओहो,
ए यस्तो जति राम्रो यस्तो निक्ल्यो त्यति राम्रो भन्ने चाहिँ आएको छ होइन। यस्तो माटोभन्दा यस्तो राम्रो।
अस्तिकोमा त यो निस्केको थिएन नि त।
अस्ति चाहिँ यस्तो खालको माटो थियो, अहिले चाहिँ यस्तो
फिल्टर उयो ट्याङ्कीहरूमा पनि त गिटी बल्ल हाल्छ, त्यस्तै फिल्टर भएर निस्किन्छ होला नि त। छानिएर के ढुङ्गामा छानेको चाहिँ अझ राम्रो नि त है।
छानेर। यो पनि ठुल्ठुलो ढुङ्गै होला सानो होइन। यो चाहिँ अब मेसिनले पेलेर मसिनो बनाएको, फुटाएको, मेसिनले चाहिँ हालेर गरेको।
ए अँ यस्तो ढुङ्गाहरू कतिखेर आइपुग्यो?
यतिकै राम्रो लक्ष्मी लिम्बू सर हुन्छ। हजुर नमस्कार।
नमस्कार,
खुसी आज है?
एकदम खुसी, एकदम।
अझ पानी निस्किएपछि र यहाँ पुर्याउँदा कति खुसी हुन्छ होइन?
अझै अब यो त अहिले हामीसँग अहिले लगभग हाम्रो चाहिँ अब एक महिना भयो भनौँ न, एक महिना 9-10 दिनको अन्तरालमा चाहिँ आज यो फाइनल्ली होइन
अस्ति पनि भोलि
हजुर,
हाम्रो पाइप
11 बजी त
कम्प्रेसर हुँदैछ अब,
गाड्ने हिजो भयो।
पूर्व तयारी भइएको होइन।
अनि तपाईँको यो गिटी हाल्ने चल्ला सिङ्गा हाल्ने काम पनि सक्यो र अहिले हाम्रो कम्प्रेसरको लागि सुरु भइरहेछ।
सकियो। हजुर
यो कम्प्रेसर सुरु भएपछि केही समयपछि चाहिँ पानी निक्लिन्छ भन्ने कुरो छ होइन। निक्लेपछि त्यो त हामी एकदम हर्षित, एकदम खुसी, देउरालीवासी एकदम।
है। अब यो खासमा बजेट चाहिँ प्रदेश सरकारको कति कति बजेटमा कसरी भइरहेको हो?
तपाईँको यो प्रदेश सरकारले चाहिँ 20 लाख विनियोजन गरेको, त्यसलाई चाहिँ अनि समन्वय गरेर चाहिँ इटहरी खानेपानी डिभिजनले चाहिँ यो काम गरिरहेको र यो ठेका मार्फत चाहिँ अहिले यो रेशम बोर्डिङ कन्स्ट्रक्सनले चाहिँ पारेर यो काम गरिरहेछ।
त्यो होइन वेल्डिङ सुतेको होइन र, वेल्डिङ सुतेको।
तपाईँ पनि रातिसम्म खटिरहनु भएको छ, कति एक्साइटेड के फेरि?
एकदम हिजो पनि 11 बजे यहाँ एकदम। यो त अब किनभने अब यो जति मैले राम्रो यसको अध्ययन गरेर जति मैले चाहिँ यसको रेखदेख गरेँ त्यति भोलि हामीलाई फाइदा हो। त्यही भएको कारणले गर्दा राति हिजो 11 बजे 11:30 बजीसम्म यहीँ, बिहान पनि यहीँ, अनि खाना खानु गयो, फेरि थपक्क यहाँ आयो, अहिले पनि यहीँ।
हो हो हो।
अब जबसम्म सकिँदैन तबसम्म चाहिँ यहीँ बस्ने भने चाहिँ एकदम।
अब कति अवधिमा चाहिँ यो पानी चाहिँ 5 नम्बर वडावासीले खानु पाउँछन्?
यो त अब तपाईँको चाहिँ अहिले अब यो सकिएपछि प्रदेश सरकारकै बजेट अथवा प्रदेश सरकारकै लगानी भनौँ न होइन, एकदम उहाँहरूलाई प्रदेश सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी देउराली खाने तर्फबाट होइन। अब यो लगभग उहाँहरूले सुरुवात गर्नुभयो र अन्त्य पनि उहाँहरूले गर्नुपर्छ भन्ने अब यो आउँदो बजेटमा चाहिँ जहाँसम्म हाम्रो माथि उपभोक्तामा चाहिँ पुऱ्याउँछ कि भन्ने चाहिँ हामीले आशावादी छौँ।
हस्, धन्यवाद। दर्शक महानुभाव, यहाँ अहिले चाहिँ अब लगभग लगभग यो कम्प्रेसर यहाँ हावा गरिँदैछ। वा ल निस्क्यो दर्शक महानुभाव, निस्क्यो कम्प्रेसरले पानी।
आगे भेट गया आगे।
ल हेर्नुहोस् दर्शक महानुभाव, यसरी त्यहाँ हट्यो भने अगाडि यत्रो ठुलो पानी आयो, पानीको फोर्स, यस्तो खतरा फोर्स गरी पानी आयो दर्शक महानुभाव यहाँ। अत्यन्त राम्रो यो दृश्य मैले यहाँलाई देखाएँ दर्शक महानुभाव। यो भर्खरै कम्प्रेसरबाट यति गजबको पानी आयो दर्शक महानुभाव। धरान 5 को लागि हो यो, धरान 5 देउराली बस्तीको लागि यो पानी चाहिँ अहिले देउराली लागि निकालिँदैछ र प्रदेश सरकारको लगानीमा यसरी पानी आइरहेको हो। दर्शक महानुभाव, फेरि पनि अर्को चरण अब सुरु हुँदैछ।
तपाईँको पहिला ब्रिटिस रहँदाखेरि भोका क्याम्पमा पनि त फेरि
अध्यक्षज्यू पनि हुनुहुन्छ अहिले, हुनुहुन्छ। यतिखेर धरान 5 का वडाध्यक्ष मनप्रसाद लिम्बूज्यूको उपस्थिति रहेको छ यो यतिखेर घाममा। अध्यक्षज्यू नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, एकदम आराम कुशल।
गाउँमा तपाईँको वडामा खानेपानी जाँदैछ, यो प्रदेश सरकारको बजेटमा यो कहाँनिरबाट चाहिँ वितरण गरिन्छ?
यो अब यहाँबाट निकालिन्छ होइन, अनि तपाईँको त्यो माथि बगरकोटको जुन पुल छ नि त्यसको सिधा पूर्वपट्टि झोरापाटानिर
हजुर हजुर। ओहो, धेरै माथि पो लगिने रहेछ होइन?
त्यहाँनिर ट्याङ्की छ। अब यहाँ पानी निकाल्ने काम चाहिँ सायद होला, तर अब हामीलाई चुनौती चाहिँ के छ भने यहाँदेखि त्यहाँ कसरी पुर्याउने भन्ने हो। अब त्यहाँ पुर्याउनु त त्यति सजिलो छैन नि त। अब भौतिक संरचनाहरू सबै बनिसकेको छ, अब कति भौतिक संरचनाहरू पनि भत्काएर लानुपर्ने हुन्छ।
ओहो,
र अब अहिलेसम्म चाहिँ हाम्रो धरान 5मा पुनः सहर नभएको अवस्थामा चाहिँ अलिकति सहज चाहिँ हुन्छ, तर खुल्ला भएको जस्तो सहज चाहिँ हुँदैन। र अब हामीलाई यो पानी यहाँ निक्लिएर सक्सेस भए तापनि हामीले फेरि माथि ट्याङ्कीसम्म पुर्याउनलाई पनि समस्या छ। अब त्यसको लागि पनि हाम्रो प्रदेश सरकार, सङ्घीय सरकारको सहयोग बिना यो कुनै सम्भव छैन। अब नगरपालिकाको बजेट त तपाईँ हामीलाई थाहा भएकै कुरो हो। अब तपाईँहरू त कार्यपालिका बैठकहरूमा जहिले पनि जानुहुन्छ, अब नगरसभाहरूमा पनि जानुहुन्छ। अब तपाईँको त्यो बजेट विनियोजनको बजेटको भोल्युम पनि सबै तपाईँहरूलाई पत्रकार साथीहरूलाई थाहा छ। अब यहाँदेखि पानी निक्ले पनि यहाँदेखि झोरापाटासम्म पुर्याउनुलाई नगरपालिकाको सहयोगले मात्रै यहाँ सक्दैन।
ठुलो चुनौती छ है।
त्यसले गर्दा अझै पनि अब प्रदेश सरकार लगायत केन्द्रीय सरकारलाई चाहिँ हामी धरान 5 को तर्फबाट उहाँहरूलाई त्यो वितरण केन्द्रसम्म चाहिँ पुर्याइदिनुको लागि पनि हामी तपाईँहरूको यो मिडिया मार्फत हामी अनुरोध गर्छौँ होइन।
जस्तै अध्यक्षजी, अब यो पानी
अब यो फेरि प्रदेशले यति गरेर हामीलाई फेरि अर्को आउँदो दिनमा सहयोग गरेन भने त्यो फेरि प्रदेश सरकार र केन्द्रीय सरकारको नकारात्मक सन्देश पनि जान्छ, किनभने यो सम्भव छैन। देउराली खाने पानीले मात्रै त्यहाँ लानु सक्दैन र वडाले त सक्नै सक्दैन नै होइन।
हो,
अनि नगरपालिकाले पनि सहयोग गर्दैन। अब नगरपालिकाले कति गर्छ र खाने पानीलाई त्यस्तै देला, धेरै दिएन, त्यही 15-20 लाख देला, तर 15-20 लाखले यो सम्भव हुँदैन। त्यसले गर्दाखेरि पानी निक्ले पनि प्रदेश सरकार र सङ्घीय सरकारले सहयोग गरेन भने उल्टै फेरि सङ्घीय सरकार र प्रदेश सरकारको नि बेइज्जत हुन्छ क्या यो। किनभने यति गरिसकेपछि त अब त्यति गर्नको लागि अब नगरपालिका भयो, तपाईँको सङ्घीय सरकार भयो, प्रदेश सरकारले सहयोग गर्यो भने देउराली खाने पानीको वितरण केन्द्रसम्म पुर्याउन सकिन्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
यो अब अर्को कुरा, यो पानी त्यहाँ पुगेर वितरण भयो भने देउरालीवासी अथवा धरान 5 वासीलाई कति सहज हुनेछ खानेपानीमा?
धेरै सहज हुन्छ नि तपाईँको। अब यो कम्तीमा पनि 200 mm भनेको छ होइन, 200 mm त नआउला, 90 mm 110 mm त आउँछ होइन।
पक्कै आउला।
110 mm आयो भने 110 mm ले त तपाईँको लगभग लगभग 500-600 घर धान्छ कि। तर यो निरन्तर अब चल्छ चल्दैन त्यो आफ्नो ठाउँमा छ। अब यो जमिनभित्रीको त मिसिनहरूले पनि साथ दिनु पर्यो, लाइनहरूले पनि साथ दिनु पर्यो होइन।
हो,
अब मिसिनहरू नियमित रूपमा चल्यो भने 500-600 घरलाई चाहिँ हुन्छ। तर यो चाहिँ के हो भने एक त के हो भने तपाईँको यो खोलाको जुन हाम्रो सेरा खोलाबाट हामीले त ल्याएको छौँ,
अहिले चाहिँ पानी त्यहीँको खाँदैछन्
अब अहिले त्यो पानी खाँदै यो अब तपाईँको फागुन अन्तिमदेखि तपाईँको सुक्खा लाग्छ। यो अवस्थामा चाहिँ यसले यहाँ त्यहाँ चाहिँ सपोर्ट गरोस् भन्ने हो होइन। अब त्यसले गर्दाखेरि नि 100 mm त के 90 mm मात्रै यो 2-3 महिना चल्दियो भने पनि केही वर्षलाई यो पानीको समस्या धरान 5 मा हुँदैन।
भनेपछि अहिलेको चाहिँ खानेपानीको मुहान भनेको सेरा खोला है।
सेरा खोला हो, सेरा खोला नै छ।
हस् हस्, धन्यवाद। दोस्रो चरण अहिले फेरि भइरहेको छ। यो दोस्रो चरणको दृश्य यो दर्शक महानुभाव, अब यहाँले देखिरहनु भएको छ। अब पक्कै केही न केही परिणाम आउँछ। यो धेरै गहिरो बाटो छ अहिले चाहिँ। अहिले कम्प्रेसर गरिँदैछ। पाइप तलबाट भरिँदै आइरहेको अवस्था होला सायद। ल हेर्नुहोस् दर्शक महानुभाव, यसरी आयो पानी, पानीले आइरहेको छ। धरान 5 देउरालीको लागि यो खानेपानी भूमिगत पानी हो दर्शक महानुभाव यो।
दर्शक महानुभाव, अहिले कम्प्रेसरको काम भयो र जुन यहाँले देखिरहनुभयो र धरान ५ को देउराली क्षेत्रको लागि पानीको लागि चाहिँ यसरी काम भइरहेको म यहाँलाई जानकारी गराएँ र नियमित रूपमा यहाँलाई यो बारेमा जानकारी दिने मेरो प्रयास हो। र कम्प्रेसर एक चरण भइसकेको छ, अब फेरि पनि हुँदैछ र यो सम्भवतः अब तत्कालै चाहिँ यो काम सुरु भइहाल्छ, यहाँबाट पानी लाने भन्ने कुरा भइरहेको छ। दर्शक महानुभाव, योसँगै अब म यहाँबाट बिदा माग्ने बेला भएको छ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।